त्यो जोइन्टमा खासमा अब स्टिल नराखिकन खुट्टा त राख्नु मिल्दैन होइन, मिले पनि अब उसलाई गाह्रो हुन्छ हिँड्नलाई।
हजुर।
अनि त्यही भएर डक्टरहरूले चाहिँ के भन्नुहुन्थ्यो भने स्टिल नराखे पनि अहिले खुट्टा राखेर हिँड्दै गर्दा ठिकै हुन्छ होइन।
उहुँ,
अनि त्यसपछि अहिले हतार नगरौँ, चाँडै राख्यो भने फेरि त्यसमा अर्को समस्या देखा पर्न सक्छ होइन।
संसारमा नर्मल मान्छे नि बाँच्छ जस्तो अबनर्मल मान्छे नि बाँच्छ होइन। तर म जिउँछु होइन, जसरी भए पनि जिउँछु, म पछि केही गरेर देखाउँछु। मलाई सबैजनाले आशा गर्नुभएको छ होइन, अनि सबले यति सहयोग गर्नुभएको छ, म उहाँहरूको सहयोगलाई कहिले पनि निराशा गराउने छैन होइन।
उहुँ,
सबले सहयोग गर्नुभएको छ, राम्रो भएको छ नि, सबलाई धन्यवाद छ।
उहुँ, हजुर।
नातिको लागि अब यसले जीवन फेर्यो, गया जीवन फेर्यो।
उहुँ, हजुर,
हामीहरूलाई सबले सहयोग गर्नुभएको छ, हामीले पनि हौसला दिइरहेका छौँ, सब राम्रो होस्।
हजुर।
फर्स्टमा रिलेसनसिपमा हुने भनेकै कि त फर्स्टमा अब फेसको अब त्यही त हो नि होइन, एक्सप्रेसन अनि राम्रो त्यही पर्सनालिटी हेरेर त्यस्तै।
एक्सप्रेसन है, हजुर, हजुर। भनेपछि निकै एट्र्याक्टिभ हुनुहुन्थ्यो, अहिले पनि हेर्न सकिन्छ हामी, निकै निकै ह्यान्डसम हुनुहुन्छ।
एकदमै ह्यान्डसम हुनुहुन्थ्यो।
धेरै रानीहरू त अहिले पनि होइन, रानीहरू त अहिले पनि स्तब्ध होला नि उहाँलाई देखेर फेरि।
होइन त्यति बेला यस्तो थियो होइन, त्यो स्कुलमा पनि भर्खर गएको थिएँ
हामीसँग हुनुहुन्छ जुन दाङमा गत जेठ 25 गते करेन्ट लागेर आफ्नो शरीरका दुवैवटा हात त्यसपछि खुट्टाहरू गुमाउनु भएको छ। हिजोको कुराहरू बितेर गए, भोलिको लागि केही कुराहरू हामीले सोच्नुपर्ने अवस्था छ। खासमा तपाईँहरूको भेट कहिले भएको थियो? अलिकति रमाइलो कुराकानी गरौँ न। हजुरमालाई पनि स्तब्ध भएको मैले देखिरहेको छु होइन, दर्शक श्रोतालाई पनि। दर्शक
हजुर आमा म खुसी गराउँछु, मलाई पाल्नुभयो, मलाई ठुलो गराउनु भयो, पढाउनु भयो, चिन्ता नगर्नु न हजुर आमा भनेर फोन गरिरहन्थ्यो बाबुले।
हजुर। हो। ए हजुर हजुर। अनि के थियो उहाँ बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो? चञ्चले हुनुहुन्थ्यो कि सोझो साझो अलिकति?
सप्रिया पनि हुनुहुन्छ, चञ्चल चञ्चल कहाँ हो के हो थाहै छैन।
ए हजुर
बाबु है अन्त केही होला अन्त न धेरै पर तिमीहरूलाई पैसा पछि होइरहन्छ, त्यो काम नगर भने म त त्यस्तो साइडमा छु हजुरआमा, साइडमा हजुरआमालाई पैसा पठाइहाल्छु नि, चिन्ता नगर्नु भन्ने।
हजुर।
अब नातिनी बुहारी मै पाल्ने, नाति नातिनी मै पाल्ने हेर्नु, म त धेरै सासी छु क्या बाबु, धेरै सासी छु, छोराछोरी नाति नातिनी पढाउने कुन ठाउँमा पठाएछु अब मलाई थाहा होला हेर्नु।
हजुर हजुर हजुर।
छोराछोरीलाई प्रगति गराएछु, नाति नातिनीलाई गराउँला भन्ने मेरो ऊ छ कि हौसला छ।
हजुर
अब 5 रुपियाँ 10 रुपियाँ 5,000 10,000ले पनि सबले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ।
हजुर
मेरो नाति केही वर्षमा राम्रो हुन्छ, अब
हजुर। पक्कै पनि अवश्य पनि नाति राम्रो हुनेछ।
राम्रो हुन्छ हेर्नु।
र अर्को कुरा चाहिँ नेपाली समाज अहिले 21औँ शताब्दीमा आएर पनि विभिन्न अन्धविश्वास र विकृतिहरूले गाँजेको छ होइन। उहाँहरूको अन्तर्जातीय विवाह थियो, वास्तवमा उदाहरणीय विवाह थियो होइन। के साह्रो गाह्रो परिवारमा त्यस्तो अप्ठ्यारो त केही भएको थिएन उहाँहरूको विवाह हुने बेला?
लिइसके गर्नुभयो यो बाबु, गाउँमा लियो, लिएपछि गर्ने भयो। धोल लाम बिहा त अर्कोचोटि हुँदैन, एकैचोटि हुने हो।
हजुर हजुर हजुर।
यिनीहरू छन् क्रिस्चियन, सिन्दुर नहाल्ने, धोल लना गना सिन्दुर हालेर धोल धमाखेर बिहा गरेँ। म यहीँ काठमाडौँ थिएँ, तिमीहरूको बिहा मैले खाँदै खाइनँ भने म नाति नातिनी अरू हेर्ने यहाँ।
हजुर हजुर।
त्यही भएर सब अब जे भए पनि रमाइलो भयो बाबु, रमाइलो भयो।
होइन।
अब यो कहानी बिर्सिएर
यस्तो छ क्या, हजुरआमाको
हजुर।
राम्रो लाग्ने।
एउटा पक्ष राम्रो छ क्या, सानैमा अब मामाहरू सानो हुनुहुन्थ्यो, मम्मीहरू सानो हुनुहुन्थ्यो क्या, हजुरबा पनि अकाल मृत्यु भयो हजुरबाको होइन।
उताबाट
हजुर हजुर।
अनि त्यति बेला हजुरआमाले सानोतिनो होटेल चलाउनुहुन्थ्यो गाउँमा होइन। अरू गाउँतिर अरूको खुट्टामा लाउने चप्पल हुन्थेन, आफ्नो छोराहरूलाई चप्पल किनिदिनु भएको थियो सानो बेला।
हजुर मालिक है हजुर।
हजुरबा पनि हुनुहुन्थेन होइन, आफै होटेल चलाउनुहुन्थ्यो। अरूले अरू बिहे गर भन्नुहुन्थ्यो होइन, बिहे पनि गर्नु भएन। छोरालाई आफूले दुःख गरेर त्यो जमानामा सहरमा पढाउनु पठाउनु भयो कि मामाहरूलाई होइन। अरूको हातमा खाने बिस्कुट हुँदैन थियो, हजुरआमाले पुरा एक हात लामो बिस्कुट ल्याएर दिनुहुन्थ्यो होइन छोराहरूलाई।
है हजुर।
मेरो त कहानी छ बाबु, 28 वर्ष हाम्रो जान झारपाखाले बित्नु भयो। रुकुम रोल्पामा त्यतिखेर एमजी थिएन, जान दोकानमा जानुभयो, म घरमा ठुलो घर हाल्नु भएको थियो, रुकुम जिल्लाभरिमा त्यो ठुलो घर।
हजुर हजुर।
यत्रो घर कसले हाल्यो, डम्बर खर्तीले हाल्न भन्ने सबैले हेर्नु।
हो
मलाई 13 वर्षका बिहा गाजा बाजा बजाएर हामी पौडेल हौँ, म खर्काकी छोरी हुँ, हाम्रो त मिल्दो हो।
हजुर। ए हजुर
ऊ जमानामा नगारा बजाएर बिहा गरेको।
हजुर।
अब हजुर हजुर हजुर, दुईटी छोरी अगाडि भए, दुईवटा छोरा पछाडि, चार भाइ छोराछोरी छन्।
डोलीमा चढेर नौपति बाजा ठोकेर आउनुभयो तपाईँ।
मैले छोराछोरीलाई समान छ, छोरालाई पनि आउँछ, छोरीलाई पनि आउँछ।
हजुर।
रोजेर पहिला कान्छो छोराले आउँछ, जेठो छोराले आउँछ, जेठी छोरीले लास्ट कान्छी छोरीले, कान्छी छोरी अलिक बुद्धि मान्छे होइन। यिनी नाति नातिनीलाई मैले हुर्काएको, मैले पढाएको, मेरै घर जन्मिएको हो यो हेर्नु भन्नाले मसित धेरै सास छ बाबु।
हजुर हजुर।
म त्यो जमानाबाट बसेकी महिला, मलाई पुरुष सम्झिया हुन्छ। अब आज कति वर्ष भइसक्यो हाम्रो जान बित्या, झारपाखा बित्नु भयो।
हजुर।
अहिले छोरो डाक्टर छ, जागिर त छैन, मेडिकल गर्छ, बुहारी पनि मेडिकल गर्छ।
हो हो।
कान्छी बाउले दुईवटा हातबाट सलान चलाएर मान्छे बचाउँछन्।
हजुर।
म रुकुम गएर बिरामी हुन्छु, मलाई आमा अब धेरै काम गर्ने होइन भन्छ। मेरो पनि चारवटा अपरेसन भएको छ हेर्नु, पित्त थैली फालेको छ, के के फालेको छ, के के काम गर्नाले सब फालेको छ।
हजुर हजुर।
अब म धेरै साहसी छु, मेरा छोराछोरी ठाउँमा पुगे खाने, जेठो छोरो डाक्टर छ, कान्छी बुहारी डाक्टर परेछ, जागिर त कोही को छैन, आफ्नो पेसा।
हो हो हो। हजुर।
कान्छी छोरी पनि नेता छ, जेठी छोरी पनि त्यही नेतैमध्ये भएन त।
हो हो।
उहाँ रुकुम छोड्ने हुँदैन, कहिले कहिले छोरालाई भेट्न आउने, उहीँबाट फोन गरिरहने, दुई तिनचोटि तिन चारचोटि उहाँ नग्न पनि गयो, यहाँ पनि आयो।
हजुर हजुर।
सबको हेल्थ छ। म त एक मर्द तपाईँहरूभन्दा म साहसी छु म।
हो, पक्कै पनि हामीले थाहा पाइसकेका छौँ जसरी।
साहसी साहसी छोराछोरीलाई प्रगति गराएको छु, नाति नातिनीलाई।
हो हो।
तपाईँहरूले माया गर्दाखेरि, मैले माया गर्दाखेरि मेरो नातिको हौसलाले सब राम्रो होस्, तपाईँहरूलाई सब राम्रो होस्।
हजुर।
उहाँ बाबु विदेशबाट आउनु भएको छ, मेरो तर्फबाट सबलाई नमस्कार छ।
हजुर। पक्कै पनि हामीले जसरी आमाले होइन संसारमा मलाई एउटा कुरा अमूल्य लाग्छ भने त्यो आमाभन्दा अमूल्य केही पनि छैन।
हजुर,
र तपाईँले होइन आमाहरूले पेट काटेर कति खाई नखाई कति भोक भोकै गरेर सन्तानका लागि त्यति बेला गर्नुभएको योगदान तपस्याले गर्दा आज तपाईँले छोराहरूलाई डक्टर बनाउनु भयो, नातिलाई ओभरसियर बनाउनु भएको छ होइन, जुन बुहारीलाई डाक्टर बनाउनु भएको छ।
बुहारीलाई डाक्टर गराएँ,
एउटा उदाहरणीय एउटा चाहिँ नि स्टोरी मैले यहाँ भेटाएको छु। जति बेला आफ्नो श्रीमान चाहिँ एउटा जीवनजल एउटा चाहिँ सिटामोलसम्म खानु नपाएर उहाँको प्राण त्याग भयो है, तर छोराहरूलाई तपाईँले
एक ठाउँमा भए पनि नुन चिनी पानी गराउने हुन्थ्यो बाबु।
हजुर हजुर
त्यतिखेर थाहा हुँदैन थियो, हाम्रो जान दोकानमा हुनुहुन्थ्यो, म घरमा थिएँ, त्यही हाल्या घरमा।
हजुर
त्यो घर आज उसै छ रुकुम जिल्ला ठुलो घर हेर्नु, जम्मा 3 रात हो त्यो घरमा हाम्रो जान सुतेको।
हजुर
हाम्रो जानले त्यो जमानामा धेरै कमाउनु भयो क्या, धेरै कमाउनु भयो, धेरै प्रगति गर्नुभयो।
हो हो
डुमर खर थियो नाउँ केसी। अब मैले पनि हाम्रो जानको सपना छोरिनँ बाबु। सबले भन्थ्यो मेरो बिहा गर्ने उमेर थियो त्यतिखेर 70 वर्ष त, चारवटा छोराछोरी जन्मिएर पो मैले पालेँ, हुर्काएँ, पढाएर आज सबले चिनेको छ बाबु नि।
हजुर
तपाईँ बस्नुहुन्न नि आमा भन्ने, किन त्यस्तो कुरो सोध्नुहुन्छ, मलाई नसोध्नु न। म त छोराछोरी चारवटा छन्, मेरा दुईवटा छोरा छन्, दुईवटा छोरी छन्, किन घरबार जोड्नु परेको छ? मलाई त यिनी पढाइ लेखाइ गराए सब पुग्छ। त्यो जमानामा बाबु मैले छोराछोरीलाई कहिले अर्का घरमा यति हात थाम्न पठाइनँ।
हो हो
प्रगति राति नसुतेर दिन नबसेर छोराछोरी पढाएँ लेखाएँ, अब ठाउँमा छन्, सबले चिन्छन्, राम्रो गरे छन् छोराछोरीले।
हजुर हो
नाति नातिनीलाई गराउँला भने अब दशा लाग्यो बाबु, दशा लाग्यो, यति नातिलाई पनि राम्रै होस्।
हजुर हजुर। पक्कै पनि हामी चाहिँ रुकुम जस्तो एउटा विकट जिल्ला होइन, सम्बन्धित निकायहरू सरकारमा बसेर जनताहरूलाई एउटा भोटको भाँडो मात्रै बनाइरहेका छन्। जनताहरू यसरी पीडित भएका जनताहरू, पिल्सिएका जनताहरू रोगले थला परेका देखेको छैन सरकारले। यो विडम्बना आज पनि हामीले बेहोरिरहेका छौँ। र विशेषमा अलिकति यता थोरै कुराकानी गर्नेछु र बिदा हुनेछौँ, निकै लामो बसाइ भएको छ आजको। तपाईँहरूको जुन लभ स्टोरी कताबाट सुरु भयो अलिकति अलिकति खोलाइदिनका लागि म विनम्र अनुरोध गर्नेछु। हामी धेरै स्तब्ध भयौँ।
त्यो भन्नु बुढो बुढोलाई सोध्नु न अरे,
हामी
हुन्छ, हस् हस्।
म कालो चिया चटक्क गराउँछु।
म त्यति बेला
हजुर, कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
म 9 क्लासमा
9 क्लासमा पढ्दै हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
टेक्निकल पढ्थेँ 9 क्लासदेखि नै। अनि टुर लगेर त्यति बेला होइन कति बेला खै
कति उमेरको हुनुहुन्थ्यो?
17 18 त्यस्तै थियो, 17।
होइन 18 19 त्यस्तै।
हजुर हजुर।
अनि टुर जाँदाखेरि म बसको पछाडि सिटमा थिएँ, ऊ अगाडिको सिटमा थियो। अनि त्यो बसबाट त झ्याल खोल्दाखेरि हावा चल्छ नि त।
ए हजुर।
अब यो फिल्मी स्टाइल
निकै रोचक छ यो कहानी, हामीले अनुमान लगाइसकेका छौँ, यो दर्शक श्रोतालाई माया छ।
अनि हावा चल्दाखेरि ठ्याक्क उसको कपाल खुल्लै थियो होइन, आफ्नै मुखभरि सबै होइन, आफ्नै मुखमा पऱ्यो होइन।
ए
खै त्यति बेला कुन स्याम्पू नुहाएको थियो होइन, पनि राम्रो आइरहेको थियो कि होइन।
यो खुलाइदिनुहोस् ल, कुन स्याम्पूले नुहाउनु भएको थियो बताइदिनुहोस् न, एकदम धेरै रोचक कहानी हो जो चाहिँ कुनै फिल्मको स्टोरीभन्दा कम छैन।
सन्सले।
सन्सले नुहाउनु भएको थियो। अनि तपाईँ अगाडि बढ्नुहोस् अब।
अनि त्यसपछि मैले त चिन्दैन थिएँ होइन।
हजुर
अनि उतापट्टि साथी बसेको थियो आशिष भन्ने, अनि मैले सोधेँ, यार यो केटी को हो भनेर सोधेँ होइन। अनि यो केटी हाम्रो रूपा हो भनेर भने होइन। अनि
ऊ त्यति बेला 9 क्लासमा न्यू स्टुडेन्ट हुनुहुन्थ्यो नि त, त्यही भएर।
लास्टमा अनि कुरा मिलाइदियो नि त भने मैले होइन साथीलाई होइन, त्यो त म सक्दैन भने होइन। अनि त्यसपछि त्यहाँ मर्स्याङ्दी हाइड्रो पावर जान्थ्यौँ कि त्यति बेला, अनि हाइड्रो पावरको अब्जर्भेसन थियो।
हजुर।
अनि त्यहाँ ऊ खै अरू सब बाहिर आएको थियो, ऊ बसमै बसिरहेको थियो क्या।
है राम्रो राम्रो प्रगति गर्नु।
अनि त्यसपछि अनि मैले चक्लेट ललिपपहरू टन्न किनेको थिएँ होइन।
ए
अनि त अब बोल्नु पऱ्यो, कसरी बोल्नु पऱ्यो होइन, ललिपप किनेँ होइन।
ए बहाना त चाहियो एउटा।
अनि ललिपप खान्छु भने होइन, चक्लेट खान्छु भने होइन, खाँदिनँ भने होइन। खाउनु खाऊ, साथीले पहिलोचोटि त्यहाँ खानुपर्छ, यस्तै मना गर्नुहुन्न, खानुपर्छ भने होइन।
ओ my God है।
अनि त्यस्तै कुरा सुरु भएको थियो। अनि फर्क्यौँ, रमाइलो भयो टुरमा। त्यसपछि अनि एक दिन किर्तिपुरमा सुटिङ चलिरहेको थियो कि, वीरखेललाई चिन्छस् भन्ने सुटिङ।
हजुर।
अनि त्यही दिन हो हाम्रो लभ परेको चाहिँ, त्यही दिन मैले प्रपोज गरेँ हो।
ए
अनि एक्सेप्ट गरेँ। त्यो फिल्म हेर्दै अनि मैले चाहिँ कुरा गरिरहेको थिएँ, फिल्म हेर्ने, म मन पराउँछु तिमीलाई होइन, मन पराउँछु पराउनु भने होइन।
ए
अनि उसले नि म फेरि धैर्य गर्नै नसक्ने, अनि मलाई चाहिँ चाहियो चाहियो
ए हजुर हजुर। कति समयमा एन्सर पाउनुभयो तपाईँले प्रस्ताव राखेको?
पाएँ मैले त्यति बेलै पाएँ। त्यसपछि 2-3 घन्टा पछि पाएँ, 2-3 घन्टा।
त्यति बेलै पाउनुभयो। भनेपछि रूपा मगरले है निकै ठुलो जिन्दगीको निर्णय गर्दै हुनुहुन्थ्यो तपाईँले, त्यति छोटो समयमा कसरी सोच्नुभयो होला? बिचमा तपाईँहरूमा आज एउटा अन्तर्जातीय होइन जातीयताको कुराहरू पनि थियो होला।
फर्स्टमा रिलेसनसिपमा हुने भनेकै कि त फर्स्टमा अब फेसको अब त्यही त हो नि होइन, एक्सप्रेसन अनि राम्रो त्यही पर्सनालिटी हेरेर त्यस्तै।
एक्सप्रेसन है, हजुर हजुर। भनेपछि निकै एट्र्याक्टिभ हुनुहुन्थ्यो, अहिले पनि हेर्न सकिन्छ हामी, निकै निकै ह्यान्डसम हुनुहुन्छ।
एकदमै ह्यान्डसम हुनुहुन्थ्यो।
धेरै रानीहरू त अहिले पनि होइन, रानीहरू त अहिले पनि स्तब्ध होला नि त उहाँलाई देखेर फेरि।
होइन त्यति बेला यस्तो, होइन त्यति बेला यस्तो थियो होइन, त्यो स्कुलमा पनि भर्खर गएको थिएँ। अनि 2-3जना केटीहरूले मन पराउँथे मलाई होइन।
हजुर हजुर।
अनि म मन पराउँदिनँ होइन होइन भन्दा भन्दै नि जबरजस्ती केटीहरूले तानेर
ए हजुर।
प्रपोज गर्ने।
I love you भनेदेखि प्रपोज गर्थ्यो मलाई होइन।
है
तर मैले अरूलाई चाहिँ गरेन त्यस्तो होइन, म मन पराउँदिनँ भन्थेँ होइन।
है। भनेपछि अनि यतापट्टि जाँदै थिएँ म, कुरा गर्दै थिएँ, त्यसपछि तपाईँले त्यो डिसिजन लिने बेलामा कता कता मनमा धेरै कुसमुकुस पीडाहरू भएको थियो होला, के सोचेर लिनुभएको थियो त्यो डिसिजन चाहिँ?
हजुर, एकदमै एकदमै एकदमै। त्यति बेला के सोचेर ल्याएको थिएँ भने पहिला सुरु त अब राम्रैसँग कुरा भयो होइन, कुरा गर्थ्यौँ। अब उसले प्रपोज गर्ने बित्तिकै अब मान्छेलाई बुझ्न चिन्न त धेरै टाइम लाग्दैन होइन खासमा भन्नुपर्दाखेरि।
हो हो हो।
अनि स्कुलमा पनि मलाई देखिरहेको हुन्थेँ होइन, अनि त्यसपछि देखिरहेको हुन्थेँ। अनि पछि टुर जाने बेलामा पनि बोल्यौँ, कुराकानी गऱ्यौँ, त्यति धेरै त भएन।
हजुर।
अनि त्यसपछि अनि पछि प्रपोज गरिसकेपछि सोचेँ सोचेँ सोचेँ, मैले धेरै बेरसम्म सोचेँ। अनि उसलाई अहिलेको अहिले मलाई एन्सर चाहिन्छ, मलाई अहिले अहिले भन भने होइन।
ए है।
अनि त्यसपछि अनि हुन्छ भने मैले होइन। अनि यदि अब हेर्दै जाउँला होइन, आखिर थाहा भइहाल्छ चाँडै नै कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर।
हजुर हजुर हजुर
अनि त्यसपछि अनि पछि भयो, एक्सेप्ट भयो। अनि पछि कुरा हुन्थ्यो, त्यति बेला खासै हामी कुरा गर्थेनौँ होला सायद, फोनमा गर्थेन।
हजुर।
अनि त्यसपछि अनि पछि पछि भएपछि अनि झन् धेरै राम्रो लाग्दै गयो होइन उहाँको बानीहरू। अनि त्यसपछि बोल्ने, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ एकदमै धेरै होइन, रेस्पेक्ट भन्ने चाहिँ एकदमै धेरै एकदमै धेरै छ उहाँभित्र।
हजुर हो हो। हजुर हजुर।
अनि त्यसपछि अनि सबैलाई
बानी होइन, बानी त एकदम खराब थियो मेरो होइन, म एकदम झुट बोल्थेँ होइन।
गराउँथ्यो।
अनि स्कुलको नि जस हिरो गेमहरूमा पनि मेरो मेडलहरू टन्नै छ क्या अहिले नि।
हो हो
अनि गेममा पनि अगाडि होइन। अनि जस कलेज स्कुल लाइफमा हिरो बन्न जसलाई पनि मन लाग्छ नि होइन।
हो हो
अनि म पनि जस स्कुलकै त्यो हिरै डन जस्तो भएको थिएँ कि कलेजमा।
है। हजुर। पक्कै पनि जति रूपले सुन्दर हुनुहुन्छ त्योभन्दा बढी उहाँ चाहिँ विचारले, उहाँको कर्मले महान हुनुहुन्छ, हामी यसरी बुझ्न सक्छौँ कृष्ण ओलीलाई नजिकबाट निहाल्दाखेरि। र अर्को कुरा एकदमै इन्ट्रेस्टिङ पाटो छ, फर्स्ट डेट चाहिँ तपाईँहरूको कति बेला भएको थियो, कहाँ जानुभएको थियो, यो पनि खोलौँ आजको
होइन त्यो त स्कुलमै भेट हुन्थ्यो हाम्रो, स्कुलमै भेट हुन्थ्यो
स्कुलमै भेट हुन्थ्यो है। अर्को महत्त्वपूर्ण पाटो है, अर्को महत्त्वपूर्ण पाटो हो, निकै ठुलो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्थ्यो जति बेला तपाईँहरू उहाँको सिउँदो रङ्गाउने निर्णय चाहिँ कति बेला गर्नुभयो, कति समयको तपाईँहरूको प्रेम होइन लाई चाहिँ तपाईँहरूले विवाह बन्धनमा परिणत गर्नुभयो?
हाम्रो।
हाम्रो
हजुर।
मेरो ओभरसियर सिद्धियो होइन, अनि उसको +2 सिद्धियो।
मेरो +2 सक्यो,
भनेपछि कति भएको थियो तपाईँ रिलेसनमा बसेको?
9 10 11 12 3 3.5 त्यस्तै भएको थियो।
3 years and half भएको थियो होइन। भनेपछि यो प्रस्ताव
3 त्यस्तै भएको थियो नि।
3 इयर्स भएको थिएन।
अब 10, 11, 12 भयो, 9को लास्टतिर स्टार्ट भएको।
है भनेपछि रूपाजी नै राइट हुनुभयो है यति बेला है।
अनि
अनि अनि अनि त्यो प्रस्ताव चाहिँ कताबाट आयो? राजाबाट आयो कि रानीबाट आयो त?
खै राजा रानी केही थाहा छैन, दुवैजनाबाट आयो।
दुवैजना।
होइन, उति बेला उसको नि हल्का त्यस्तै थियो क्या कन्डिसन होइन।
ए
उसको नि बुवा उसलाई जस रक्सी खाएर आएर कुट्ने कहिले त्यस्तो त्यस्तो गर्थ्यो, ठिक लाग्दैन थियो कि मलाई। अनि योभन्दा बरु बिहे गरौँ जाऊँ भन्ने होइन,
हामी आफ्नै छुट्टै संसारमा छौँ होइन है।
बिहे गरौँ है।
भनेपछि परिवारको स्वीकृति त थिएन होला दुवैपट्टि, किनभने त्यति बेलाको अवस्था नै त्यही थियो।
अहिले चाहिँ हल्का के छ भने म यस्तो हिन्दू क्रिस्चियन बुद्धिस्ट केही भन्दैन क्या, जे छ मनमै छ होइन। अब मेरो परिवारमा अब हिन्दू भन्ने होइन, उसको परिवारमा क्रिस्चियन भन्ने।
हजुर।
जति बेला नि उसको घरमा फोन गरेँ कि अनि सुनाइराख्नुहुन्छ कि परमेश्वरले यस्तो गर्नुहुन्छ, परमेश्वरले नै
सिद्धियो कि नै?
ए हो हो हजुर हजुर।
हाम्रो सृष्टि गर्नुभएको भनेर त्यो मात्रै सुनाउनुहुन्छ जति बेला नि फोन।
रमाइलो पनि गरे अब छोटो छोटो गर।
त्यस्तै त्यस्तै हुन्थ्यो। अनि जे होस् घर लगिसकेपछि मम्मीले जे होस् मैले भने मान्नुहुन्थ्यो होइन, अनि बिहे गराइदिनु भयो।
ए अनि यतापट्टि तपाईँलाई चाहिँ कति धेरै चाहिँ बाधा अडचनहरू बेहोर्नु पर्यो होला नि?
मलाई फर्स्टमा त मम्मीले टन्नै गाली गर्नु, अनि त्यसपछि अनि पछि सम्झाउनु पनि भयो मम्मीले होइन। मम्मीलाई थाहा थियो अगाडि नै उहाँलाई मन पराउँछु भनेर होइन। मम्मीले पनि यस्तो भन्नुहुन्थ्यो, हुन्छ तिमी परमेश्वरमा हुर्केको छोरी हौ, तिमीले परमेश्वरलाई नजिकबाट चिनेको छौ, अनि तिम्रो इच्छा नै हाम्रो इच्छा हो, जहाँ बरु बाबुलाई सक्छौ भने परमेश्वरमै विश्वास गराउनु, अनि त्यसपछि परमेश्वरमा नै साँचो जीवन छ, त्यसपछि सक्छौ भने तिमीले आफ्नो तर्फबाट गर्नु, पछि हामी तिमीहरूलाई पवित्र विवाह गराउँछौँ भनेर भन्नुहुन्थ्यो मम्मीले।
हजुर। ए हजुर।
अनि त्यसपछि अनि त्यति बेला चाहिँ मम्मीले गाली गर्नुभयो, अनि पछि सम्झाउनु भयो, हुन त अब छोरी मान्छेको भाग्य हो होइन, अब जस्तो लेखेको छ त्यस्तै हुन्छ, अब तिमी गइहाल्यौ राम्रोसँग बस्नु, आफ्नो आफूले घरमा गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू राम्रोसँग पुरा गर्नु होइन, सबैलाई रेस्पेक्ट गर्नु, माया गर्नु, सबैको केयर गर्नु भनेर मम्मीले पछि सम्झाउनु भयो।
हजुर हो हो हो।
अनि त्यस्तो जातको बारेमा यस्तो उस्तो भन्ने चाहिँ अब मम्मी अहिले बाहिर हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ होइन।
ए हजुर हजुर।
अनि
भनेपछि मामुले पनि हेर्दै हुनुहुन्छ होला हामीलाई।
हेर्नुहुन्छ मम्मीले। अनि मम्मीले नि अनि त्यसपछि सम्झाउनुहुन्छ अहिले धेरै, एकदमै धेरै सम्झाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, फोन गरिराख्नु।
हो पक्कै पनि यति ज्ञानी छोरीलाई सम्झाइराख्नै पर्दैन मलाई जहाँसम्म लाग्छ होइन। ठिक छ।
मम्मीले त्यही भन्नुहुन्छ नि, म त के सम्झाउनु पर्छ होला नि, मेरो छोरी मभन्दा जान्ने छ भन्नुहुन्छ।
हजुर हो पक्कै पनि पक्कै पनि हुन्छ। तपाईँहरूलाई यो जुन तपाईँहरूको आशीर्वाद परमेश्वरले दिनुभएको छ, जति पनि हाम्रा शुभचिन्तक होइन नेपाली 3 करोड नेपालीहरूको आशीर्वाद छ, यो जोडी कहिले पनि नछुटोस्, कहिले पनि नटुटोस्। यो जोडीमाथि कहीँ कतैबाट कुनै गिद्धे नजर, कुनै आँखा नलागोस्। तपाईँहरूलाई शुभकामना पनि छ। आफ्नो श्रीमानको राम्रो ख्याल गर्नुहोला। तपाईँहरूलाई सुस्वास्थ्य लाभको कामना पनि गर्दछु। र अन्त्यमा के भन्नुहुन्छ आम दर्शक श्रोतालाई, महत्त्वपूर्ण समय दिनुभएको छ, thank you so much दुवैजनालाई।
Thank you so much, हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद है। अन्तिममा के भन्न चाहन्छु भने जतिजनाले हामीलाई हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूलाई फेरि पनि एकचोटि नमस्ते भन्छु है, भन्न चाहन्छु। अनि त्यसपछि हजुरहरूको साथ सहयोग, अनि त्यसपछि साथ सहयोग जति पनि गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आउँदो दिनहरूमा पनि हजुरहरूले सहयोग साथ दिनुहुनेछ, माया सपोर्ट हजुरहरूको तर्फबाट हामीले पाउनेछौँ भन्ने आशा गरेका छौँ। अनि त्यही नै भन्न चाहन्छु, हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, राम्रोसँग बस्नुहोला, आफ्नो काम कार्यमा सफल होस् होइन, त्यही भन्न चाहन्छु।
हुन्छ, हस् हस्।
म चाहिँ हजुर बाहिर बाहिर हुनुभएको दाजुभाइहरूले एकदम सहयोग गर्नुभएको छ होइन। अनि यो सहयोगले मलाई केही थप ऊर्जा र केही सहयोग पुगेको छ होइन।
हजुर
यति सहयोगले मलाई अझै पुग्ने अवस्था छैन होइन। अब हजुरहरू जे होस् आफ्नो साथीभाइहरूसित के गरेर हुन्छ यसो सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर।
अनि अर्को के भन्न चाहन्छु भने म अब मेरो लाइफ कसरी अगाडि बढाउँछु भन्ने सोचमा मैले मेरो पहिलो एम र मेरो पहिलो लक्ष्य के भएको छ भने होइन, म काठमाडौँमा ट्याक्सीमा घुम्दाखेरि नि देख्छु डबल पोलमा ट्रान्सफर्मरहरू पुरा ढल्किया हुन्छ, सपोर्टहरू हुँदैन होइन, ट्रान्सफर्मरहरू सबै पुरानो भइसकेको छ होइन। अनि अब त्यो ट्रान्सफर्मर के गरी पड्क्यो, पोल ढल्यो भने कति दाजुभाइहरूलाई कति घाटा हुन्छ कि त्यहाँ होइन।
हजुर।
अनि त्यस कारणले म सरकारलाई के भन्न चाहन्छु भने होइन, यो लगत्तै काठमाडौँको ट्रान्सफर्मर र यो ढल्न लागेको पोलहरूलाई स्टेक हालेर सपोर्ट दिनुहोस् होइन। मेरो पहिलो लक्ष्य यही छ होइन, यसकै लागि अवेरनेस प्रोग्राम गर्न चाहन्छु।